काकीले जिब्रो पकाएर खाने।
गिलास नखाने।
यहाँ आएर बस न।
होइन, एकछिन म गर्दैछु।
यहीँ छ, यहीँ छ कान्छी।
यहाँ
यहाँ कान्छी।
हातले खाना भिडियो गरेको।
तिन सब्जी।
अनि के हुन्छ त, खानु न गम के गम।
कुना खाएन मनमा।
छैन।
भान्जे गिलास छैन, गिलास
ए गिलास, ए गिलास उ दिदी आयो।
कसलाई गुन्द्रुकको झोल?
मलाई पनि।
भात
बाजे र मलाई दिनु। भात नखाने हेर्नु नि, भोलि घटाएको छैन। कति भात नखाने हो? खै अहिले मन सुकमा दिदीलाई लोकलको झोला हेर्नु, झोला अरे।
ए बाँडिसक्नु नि तपाईँहरू, मैले त तपाईँको पछाडि आयो प्रायः। होइन छोड्नु, भिडियो गरिदिइरहेको छु क्या।
कान्छी
बस्नु न
अँ बस्नु न थपक्क।
न तपाईँ भात खानु। नपिरो है।
काकी तपाईँ अलिकति जानु त।
कसलाई नपिरो?
दिदी, तपाईँ अलिक जानु अरे।
काकी
कसलाई नपिरो यो?
त्यो पिरो चाहिँ पिरो मलाई।
पिरो कसलाई?
यहाँ छ दिदी गिलास।
हो यहाँ बस्नु न।
यहाँ बस्नु
भान्जीलाई।
तपाईँलाई के अरे नपिरो?
अँ भयो भयो भएन भयो भयो।
खान्न झोल अनि।
हातैले खाउनु।
हातैले दिनु।
मेरो यो खुट्टा चाहिँ दुखेर है, यस्तो के अरे खुट्टा मेरो खुट्टा दुखेर त्यही भएर यसो गरेको है।
चम्चीले त खै बाउलाई दिएको। तर भात पसिन्छ।
ल ल ल ल के
बाउलाई गुन्द्रुक।
दही त परै छ है। गुन्द्रुक यो
कान्छीले ल्याउँछ।
हात हामी हात धुँदैन, के को धुन्छ काम काम पाएर।
गिलासमा दही।
लु खाऊ है अब।
स्टार्ट है अब।
ल ल ल ल।
चेस
हाम्रो लोसार यस्तो छ क्या।
अन्त चेस।
ह्याप्पी लोसार।
बाउलाई टाढा टाढा पऱ्यो।
यता
झोल नपिरो के ल्याइदिउँ तपाईँलाई?
यता हौ, खै यता हौ, यता यता हेर्नु नि, यता।
नपिरो छ।
अँ
यता यता भन्छ, उता उता भन्छ।
म्याम खाएको?
जान्छ खाँदै गरेको हौ।
मैले खाएको हो तपाईँलाई।
उसले फेरि लुगा लगाइरहेको छ त।
अँ।
खाँदै गरेको।
के चाहिँ?
आज कति सालमा टोपरीमा खाइयो?
लुगा लाउनु भनेर लगाएको अरे।
आमामा कति
कति सालमा टोपरीमा खाँदाखेरि आनन्द आउँदो रहेछ।
10 सालमा। 10 सालमा।
10 सालमा।
ल सम्पूर्णलाई छेजेलो एन्ड नमस्कार।
यहाँ दिनु गरी खान्न जोरले।
कुन त कसले
जोरले पनि आज चाहिँ
जोरले
के भयो ल्याइदिनु?
हजुरको समक्षमा हामीले यहाँ प्ले ग्राउन्डबाट चाहिँ एउटा मुकबाङको भिडियो लिएर आएका छौँ।
नमस्कार जोरले।
सो आज चाहिँ हामीले लोसार मनाएको साथीहरू, अनि हजुर सम्पूर्णलाई ह्याप्पी लोसार, आउँदो लोसारको हजुर सम्पूर्णलाई शुभकामना।
ह्याप्पी लोसार भन्नु नि सबैलाई, शुभकामना।
आज चाहिँ हामीले एकदम ट्रेडिसनली जुनामा भात लिएर आएका छौँ।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
नेपालको
नेपालको राष्ट्रिय सब्जी गुन्द्रुकको झोल।
राष्ट्रिय सब्जी
म चाहिँ बोल्नु
गुन्द्रुकको झोल, पालङ साग,
ढमर झ्याट खाइरहेको छु, ढमर झ्याट।
आलु।
फेरि भन्नु।
ल है साथीहरू, आज चाहिँ हाम्रो मुकबाङ भिडियोमा चाहिँ आलुको भाजी छ यहाँनिर, मटर पनिरको झोल, अनि यहाँ तोरीको साग कि के को साग हो थाहा छैन यो चाहिँ, किनभने हामीले सबैबाट जे जे मिल्छ होइन आफूले घरमा पकाएर ल्याएको।
खाइसकिसक्यो मान्छे। पालङ्गे अरे पालङ्गे।
सो यो चाहिँ पालाङ्गे अरे फुपूले पकाउनु भएको होला सायद। अनि यहाँ चाहिँ गुन्द्रुकको झोल छ, अनि यहाँ पनिर मटर छैन, ए पनिर छैन, अनि आलु र मटरको सब्जी छ साथीहरू।
मटर आलु मटर छ, दही छ।
ल है साथीहरू, यता साइडमा दही छ।
दही बनाएको दही हो।
आजको मुकबाङको भिडियो चाहिँ यस्तै छ साथीहरू। ल है त, अरू सबै साथीहरूले सुरु गरिसक्नु भएछ, अब चाहिँ म पनि सुरु गर्छु। ल है त, सुरु गरेँ है त मैले।
सबैलाई नयाँ वर्षको शुभकामना।
नयाँ वर्ष शुभकामना। के अरे ह्याप्पी न्यु इयर है, happy new year.
सबै साथीहरूले होइन हजुरहरूलाई Happy new year भन्दै हुनुहुन्छ। ल म चाहिँ सुरु गरेँ।
10 वर्षको बादमा आज नि जुनामा भात खाइरहेको छ नि।
फुपा हुनुहुन्छ, बाबा, फुपू, काकी, दुर्गा दिदी, बडामा, मेरो बुढो, यता मनमाया।
उहाँ
म चाहिँ अस्ट्रेलिया र क्या भोटिस पऱ्यो, तर बिचमा परेको छु। तर शरीर चाहिँ भोटिस पऱ्यो, शिर चाहिँ अस्ट्रेलिया पऱ्यो।
के रे फुपू?
अस्ट्रेलिया पऱ्यो।
सेतो भएर कस्तो राम्रो देखिरहेको छ तपाईँको निलो लुगाले।
म चाहिँ अब अस्ट्रेलियाको
कुइरेनी भन्नु नि, कुइरेनी। कुइरेनी पऱ्यो।
अस्ट्रेलिया कुरेनी नै भन्दा हुन्छ मलाई नि।
काकालाई चाहिँ ठ्याक्कै गुरुङ देखिरहेको छ। गुरुङ नै हो हुन चाहिँ होइन, तर गुरुङ अझै गुरुङ ड्रेसले सुगन्ध सुगन्ध थपेको जस्तो।
अझै यता काकीले चाहिँ कस्तो देखेछ नि?
तपाईँलाई त झन् भन्नै पर्दैन, तपाईँलाई त हेर्दै ठ्याक्कै त छ। तर काकाले चाहिँ घर के भन्छ, घरले भन्छ के भन्छ त्यसलाई, ए के अरे त्यो बाङ्रा।
हो बाङ्रा
काका काकी यता बाङ्रा थियो नि त काकाको।
तर काका र काकी छुटेर बस्नु भएछ नि त, किन होला?
चुप लागेर खान्छ भात।
पूर्व र पछि भएर
तपाईँहरू दुईजना चुप लाएर खानु त मुखबाङ पो त, नबोली खाने हो गम गम मुख बाङ।
भन्नु परेन। ल त गम गम खाइदिउँ त।
ए फुपू, पालाङ कस्तो मिठो भयो नि, मिठो।
यो डुप्लिकेटले काम दिएन, ओरिजिनलकै काम पर्यो।
माम सकेको त खै भात
जानु क्या।
कति शीतल नि, oh my God.
मन्त भात ल्याइदिनु, मन्त भेनालाई भात ल्याइदिनु।
अब म त माम ल्याउनु कि भिडियो गर्नु?
नगर।
भेनालाई भात ल्याइदिनु भने।
मामाहरूले ल्याइहाल्छ।
भान्से कता हो भान्से भतारमा सक्यो यहाँ।
यति पस्किनु भयो चाहिँ काकीले अघि नै मैले त यसो त हेर्दै थिएँ, नानीलाई जति कति पस्किनु भयो जस्तो भयो नि त।
होइन, झोल चुन्छ भनेर क्या।
भात पानी।
कस्तो दही खाउँ खाउँ भयो मलाई दही पो।
पसेर मजाले।
कसले ल्याउनु भएको थियो दही तपाईँले?
दही कहाँ गयो दही? दही को त दही ल्याएको?
गुरुङनीहरू कता गएछ हौ?
ओ गुरुङनीहरू।
भात ल्याउन, भात खै छैन त हामीलाई भात।
भात।
आम्मामा, खाटी गुरुङनी चाहिँ म हो नि, तर के गर्नु, भिडियो गर्न लाग्यो मलाई।
यो गुरुङनीहरू कता गयो?
आयो आया।
यो पालाङ्गे चाहिँ कसकोमा थियो?
फुपूकोमा।
छ दिदी अलिक।
यहाँ सक्यो होला।
पकाउनु चाहिँ फुपूले पकाउनु भएको, पालाङ्गे चाहिँ कहाँबाट ल्याएको थाहा छैन। भात ल्याउन हौ भेनालाई यता।
हो यहाँ।
ठुल्यामा त।
पानी पनि दिँदैन यहाँ भात खानेलाई।
पानी पनि ल्याउँ है, पानी पनि।
दही पनि छैन, दही पनि छैन।
कसलाई पनि माम तपाईँलाई कसलाई माम?
पानी दिनु नि बुवामा।
कान्छालाई गुन्द्रुक झोल अलि लगाइदेऊ न।
अनि कसलाई थपौँ कि थपौँ भन्दै हुनुहुन्थ्यो त अहिले नि।
भेनालाई भनेको।
ए।
वहीँ राखिदेऊ न।
बेलुका सुत्नु हुँदैन फेरि।
हजुर।
अहिले ल्याएको कहाँबाट ल्याएको यो? कहाँबाट?
धानको चामलको भात अनि चपातीमा।
लु दही कसलाई चाहियो?
मलाई प्लिज, मलाई पनि दिनु न अलिकति।
दही कसलाई चाहियो?
दही घरमै बनाएको कि? ए हो, घरमा बनाएको भने।
ए दही छ भने फुपा नि खान्छ।
म नि खाने नि काकी, प्लिज।
दही।
अँ, अलिकति।
बाउन खान्छ अरे यता खै दुर्गा ए कान्छालाई।
अलिकति खाने। अँ, घरमै बनाएको अरे।
बाउलाई खाने अरे दही।
त्यो त कहिले खाएको ल मैले चाहिँ
मार्गी लाग्छ है अब हामी सबैलाई, कस्तो मार्गी लाग्छ, घाँटी कस्तो भयो।
बाउले लिएर आयो।
कस्तो शीतल भयो। यत्रो धेरै नपकाउनु पर्ने रहेछ नि अब आज जान्ने हो के, ठिक्क ठिक्क ठिक्क।
सानो डल्ला यो सब्जी सबै सिद्धाउने क्या। अब कसरी लाउनु?
मिठो हुन्छ नि हौ। चम्ची छैन? ए यो चम्ची
घर घरमा खान
यति।
कसलाई चाहिएको दही?
यति नै मलाई अलिकति।
गिलासै छैन ए कान्छीमा यहाँ।
काकी यो जुठो लाग्छ नि तपाईँले?
यो
अलिक त्यसमै खान्छ नि त म दही यसमा अलिकति। अँ अलिकति।
आज के के गर्दैछ?
मैले खाएँ।
एकदमै मिठो। कसले बनाएको दही?
यो दही त साह्रै धेरै हुन्छ होला हौ।
यहाँ छेउमै हो।
तपाईँ खाने अलिक दही?
बनाएको दही साह्रै मिठो।
दुईटा दुईटा भोरिमा दुईटा जान्छ।
उता केटीहरू बोलेको
बनाएको भएन।
खाऊ न एक नम्बर।
दुईटा चोखो
के भयो?
कसलाई दिनु?
दुईटा छ चोखै।
आफै खिर ल्याउँदा फेरि मरिमरि हाँस्छ।
ल है साथीहरू, अहिले चाहिँ मुगाङ भिडियो पनि सकियो अनि हामी घर जानको लागि चाहिँ रेडी हुँदैछौँ। हजुरलाई भिडियो सेयर गरेँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हजुरहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दै फेरि पनि हजुरहरूलाई ह्याप्पी लोसर भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु। Bye bye.